बिहान 10:30 बजेको समय थियो। 73 वर्षीय नारायण बहादुर नारायणी पुलतर्फ साइकलमा आउँदै थिए। साइकलको टोकरीमा सेतो चप्पल र सेतो टोपी राखेर उनले हेर्दा हेर्दै नारायणी पुलबाट हाम फाले। दर्शकबिन, नारायणी नदीको पुलबाट आइतबार बिहान हाम फालेका पुरुषको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 12 का 73 वर्षीय नारायण बहादुर गुरुङले नदीमा हाम फालेका थिए। बिहान 10 बजेर 40 मिनटको समयमा साइकलबाट झरेका उनले नदीको भेलमा हाम फालेका थिए। उनले पुलमा साइकल, चप्पल, टोपी लगायतका सामान छोडेका थिए। हाम फालेका व्यक्ति नारायण बहादुर नै रहेको उनका छोरा देवबहादुर गुरुङले पुष्टि गरेको प्रहरीले यतिबेला जनाएको छ। साइकलमा आउँदै गरेका नारायण बहादुर नारायणी पुलको नजिकै पुगेर आफूले लगाएको चप्पल र टोपी टोकरीमै राखेर त्यहाँबाट हाम फालेपछि यतिबेला घटनाको अनुसन्धान भइरहेको छ। उनले किन र के कारणले हाम फाले भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि भिडियोलाई सेयर गर्नुहोला र तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा पनि हुनुहुन्छ अवश्य पनि आफ्नो ख्याल गर्नुहोला। नमस्कार।